साथीहरू नमस्ते। ल हेर्नुहोस्, यस्तो जङ्गलतिर यसो आएको, यसो 1.5 घन्टा जति हिँडौँ, यो डाँडालाई एक राउन्ड हानौँ भन्ने मेरो प्लान हो। यतातिर आएको, यहाँ पुरै यस्तो जमाएर रहेछ क्या पानी हो, माथिबाट यो सेतो देख्नु भएको छ नि, सर जमेर हेर्नु न यहाँ यस्तो जमेछ। त्यहाँ चिप्लेटी खेल्न पनि मिल्ने खालको छ यहाँ। अनि त्यहाँको पानी चाहिँ भित्र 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 यहाँ तल निस्किएको म तपाईँलाई देखाउँछु है त। यो सधैँ हिँडिरहने बाटोमा लगभग एक महिना जति भयो त नहिँडेको, अहिले चाहिँ ठ्याक्क जाडो कम हुँदै गयो नि त होइन। जाडो कम भइसकेपछि आज म निस्केको शनिबारको दिन। ए यहाँबाट निस्किएको कि यहाँबाट सर निस्किएको। यो खोला हाम्रै खोला हो फेरि, हामीले पानी खाने खोला। पानी जान्छ कि यही खोलाको जान्छ कि कताको जान्छ कि त्यो थाहा भएन। जसो एकदम कल कल कञ्चन छ यहाँको पानी चाहिँ, एकदम स्वच्छ छ, त्यस्तो ढल पनि मिसिया छैन। सर हेर्नु त। अब अस्ति नै हिउँ पर्दाखेरि चाहिँ होइन सुरु सुरुमा फोटो खिच्यो, त्यसपछि ए जस्तो लाग्यो होइन। अहिले हिउँ सकिन लाउने बेलामा चाहिँ फेरि यस्तो मजा हुँदै गयो कि। ल हेर्नु त कस्तो जमेको, यहाँ चिप्लेटी खेल्न बडो मजा आएको यार, हे कि नै प्रभुजी। बिस्तारै बिस्तारै यी उराठ लाग्दा जङ्गलहरू पनि हरिया हरिया हुँदै आउँछन्। अब यो वर्षको लागि हिउँ पर्ने सिजन सक्यो, अब जहाँसम्म लाग्छ अब पर्दैन होला। अब एकचोटि खोलातिरै आइसकेपछि ओए खोलामा पनि च्याप्प डुबेर जाउँ भन्ने हो। यो चाहिँ ढुङ्गा हो, म सधैँ बस्ने ढुङ्गा। यतातिर आउँदाखेरि म बस्ने ढुङ्गा चाहिँ यही हो है त। यहाँ मजाले बस्ने होइन, यहाँ बसेर मजाले ध्यान पनि लाग्छ। यता खोला मजाले सरर खोलाको कलकल आवाज अनि यता चराचुरुङ्गीहरूको पनि आवाज सुन्दै यहाँ यो ढुङ्गामा यसरी बस्दाखेरि यस्तो आनन्द लाग्छ कि होइन। कलकल त बेलुका बेलुका यसो काम सकेर नुहाइ धुवाइ गरेर आयो, यसो यहाँ बस्दाखेरि बसेको बस्यो, अब 15 मिनट जति चाहिँ बस्छु भनेर यसो बस्यो, 1 घन्टा बितेको पत्तै हुँदैन। अनि घाम अस्ताउने अस्ताउने बेला हो, घाम अस्ताएर अनि जाडो हुँदाखेरि बल्ल थाहा हुन्छ। त्यस्तो दिनहरू पनि थिए। यो ढुङ्गामा चाहिँ त्यस्तो रहस्य छ कि हेर्नुहोस्, यो ढुङ्गामा बसिसकेपछि मान्छेलाई ध्यान लागिहाल्छ। हेर्नुहोस्, ओए खासै चिसो त छैन। ओए ए बरफ बरफ काका, ए बरफ काका, यो मया यसरी फुटाउनु त, ओए यसरी फुटाएपछि यसको अलिकति शोभा जान्छ, नफुटाउँ होला। के हो पानी, क्यामेराले पनि धोइदिउँ न पानीले होइन। बिल्कुलै नयाँ बाटोमा आएको छु म, कहिल्यै नहिँडेको बाटोमा एक्लै यसरी हिँडिरहेको छु सुनसान ठाउँमा। ओए खोलाहरूको चाहिँ त्यही हो। हेत्तेरिका, यो बाटो कहाँ जाने हो, कहाँ जाने हो, बाटै बाटो हिँडिरहेको छु। अघि दुई चारजना दाईहरू भेटेको थिएँ साथीहरू, तिनीहरूले चाहिँ ठ्याक्क ठाउँमै पुगिन्छ भाइ, बाटो नछोडिकन जाउँ भनेर भन्नुभएको थियो दाइले। लगभग 2 घन्टा जति लाग्छ अरे। उतातिरको सधैँ हिँड्ने बाटो सर्टकट बाटो गएको भए चाहिँ 1 घन्टा लाग्थ्यो, यहाँबाट 2 घन्टा लाग्छ भन्दै थियो। म एकदम मेरो स्पिडमा हिँडिरहेको छु। यहाँ आइपुगेँ, यहाँबाट उता त बाटै छैन त, यहाँ बाटो छैन, सायद यही रोड जानुपर्ने हो कि जस्तो लाग्यो मेरो विचारमा होइन। त्यहाँ क्यामेरा पनि राख्दैछ राख्नु त, यतै जानुपर्ने होला, म यतै हिँड्थेँ। ल ल, कहिले नहिँडेको बाटो हराउने हो कि भन्ने पिर पनि छ। तर मेन चाहिँ के हो भने कोरियामा बाघ भालु चाहिँ हुँदैन होइन, त्यसमा चाहिँ ढुक्क छु। आकाश हेरौँ न कस्तो निलो क्या आज क्या, हैट। अब एकदमै राम्रो सुन्दर सफा मौसम, न्यानो मौसम आयो है, आयो वसन्त ऋतु आयो है। अब त्यहाँ तलसम्म घरहरू थिए, त्यहाँभन्दा यता माथितिर चाहिँ मैले कुनै घरहरू पनि भेटाएको छैन। जाँदैछु टाढा, जाँदैछु टाढा, के हो स्वर पनि पानी खानुपर्ने अवस्था भइसक्यो क्या हो। अब सल्लालभरि खासै एक्सर्साइज पनि गरिएन नि त, बाहिरको बाहिर कार्यक्रमको कार्यक्रमतिर हिँडियो, सेउलतिर नै बस्यो 2-3 दिन। अनि त्यही भएर आज चाहिँ मजाले हिँड्ने हो।
कति किलोमिटर हिँड्छ अहिले घडी हेरेपछि थाहा हुन्छ। लगभग लगभग 3 घन्टा चाहिँ ननस्टप हिँडिन्छ, बिस्तारै बस्दै गयो भने त 4 घन्टा पनि लाग्छ। जिन्दगी भनेकै यात्रा रहेछ। त्यही भएर हरेक हप्ता चाहिँ छोटै भए पनि, एउटा छोटै हाइक भए पनि यात्रामा म निस्केँ। ऊ तलबाट आएको यहाँ माथि आइसकेँ। यो सल्लाहको रुखहरू, यो हावा आएपछि कस्तो स्वाँ गरेर कस्तो सल्लाह सुसायो सल्लाह सुसायो भन्छ नि, हो त्यसको रियल अनुभव चाहिँ यहाँ आएपछि मलाई भयो। कस्तो मजाले शीतल हावा चलेको छ। अल्छी गरेर बसेर हुँदैन क्या कोठामा। कोठाबाट निस्किसकेपछि चाहिँ नि जति हिँड्यो उति रमाइलो, जति चाहिँ नि यो शरीरका मांसपेशीहरूलाई जति स्ट्रेच गरायो होइन, जति चाहिँ नि हिँडायो, जति अब जिम गर्नेले जति जिम गर्यो र अलिकति पसिना निस्केपछि आनन्दको सुरुवात चाहिँ त्यहाँबाट हुन्छ क्या गाइजहरू। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र। यहाँ डाँडामा चाहिँ यस्तो रहेछ, यहाँ एक्सर्साइज गर्ने ठाउँ पनि बनाइदियो यस्तो डाँडामा आइकन पनि। वाह, यो हो नि त तरिका। होइ एकछिन त बस्नुपर्ने भयो, यहाँ पानी खानुपर्ने भयो। यस्तो डाँडामा आएर यस्तो बनाइदियो यार मान्छेहरूले यार, कोरियनहरूले हो नि त। ए ल ल सेटअप हान्ने ठाउँ। पहिला पहिला ब्रिटिस लहरी हुन जाँदाखेरि यस्तैमा सेटअप हान्नु पर्थ्यो हाम्रो मामाहरूको पालामा। यस्तै ठ्याक्कै यस्तै राखेको हुन्थ्यो। हामी चाहिँ सानो बच्चा थियौँ, अनि बन्दीपुरमा मलाई लाउरे मन लगाएर भनेर त्यतिखेर त्यो आउँदाखेरि चाहिँ गल्लाहरूले चाहिँ यस्तोमा चाहिँ सेटअप हान्न लगाउँथ्यो। हामी सानो छँदाखेरि हामी पनि मामाहरूले गरेको हेरेको थियौँ। म त अलि टपमा आइपुगेँ कि हो डाँडाको, योभन्दा टप चाहिँ अलिकति उता अगाडितिर रहेछ। यस्तो वनतिर जङ्गलतिर यस्तो ल्याएर राखेको छ नि यार भोटेहरूले, यसलाई भन्छ मजा। जति उचाइतिर आयो, जति मासतिर मासतिर आयो, उतितिर उति नै शून्यता छ क्या यहाँनिर, शान्त। ओ यो के हो यस्तो, के गर्ने हो यहाँ? यहाँ अड्क्यो। ओइ 10 चोटि त गर्छु। 10। ओ my God, कति वर्ष भयो मैले यसो नगरेको यार। उहिले उहिले भर्ती देखाउनु जाने बेलामा चाहिँ खुब गरिन्थ्यो यस्तो चिजहरू। अहिले यो सेटअप नगरेको त धेरै समय पो भयो त। 10 चोटि चाहिँ हान्यो है त। अब पुसअपहरू चाहिँ गरिन्छ, सेटअप चाहिँ आज धेरै समयपछि गरियो। फेरि अब लाउरे हुन जानुपर्ने हो कि जस्तो अवस्था देखियो है। अब पुरानो दिनहरूको रिकल भयो क्या मलाई देखेर। पुरै घुमाउने कुर्सीमा हामी पनि बस्छौँ यसरी। अब हल्का खाजा खानुपर्ने बेला हो, भोक त लागेन, पानी चाहिँ खानुपर्छ। पानीमा केही पनि हाले जस्तो लागेन, तर पनि कस्तो मिठो भयो गुलियो। हाम्रो गाउँले गेम प्लेको गाडी त यतातिर पो ल्याएर राखेको रहेछ क्या। कहाँ गयो यस्तो गाडी नै देख्न छोड्यो अचेल भनेको। गाउँले गेम प्लेको गाडी ल्याएर यहाँ ल्याएर राखेको रहेछ स्कुल बस। अनि हुन्छ त यो पुरानो काम नलाग्ने स्कुल बसलाई ल्याएर यहाँ राखिएछ। अब यहीँ चाहिँ मान्छे बस्ने एउटा के के बनाउने होला कि जस्तो लाग्यो हेर्दाखेरि। कि चल्ने नै गाडी हो कि के हो यो? नचल्ने भए त कसरी लिएर आएर यहाँ? चल्ने तर अलिक बिग्रेको टाइपको होला।
म चाहिँ एक राउन्ड हान्दै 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 यहाँ आइपुगेँ साथीहरू। अहिले अझै धेरै बाँकी छ, तालतिर जानै बाँकी छ। ओ उताको कुना कुना कुनाबाट त्यो डाँडाको फेद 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 फेदबाट सुरु गरेको मेरो यात्रा यो डाँडा काँडा डाँडा काँडा हुँदै ठ्याक्कै अहिले हाम्रै माछेमी तालतिर आइएको छ। अब यहाँबाट लगभग लगभग 15-20 मिनटमा मेरै कम्पनी पुगिन्छ। अहिले चाहिँ यो तालको भ्यू हेरौँ साथीहरू, यस्तो दामी छ। अहिले चाहिँ बिच बिचमा चाहिँ अलिक जमेकै छ, अनि यतातिर चाहिँ पानी सलल भइसकेको छ। आहा कस्तो राम्रो। त्यहाँ हाँसहरू त्यहाँ बसिरहेछ। यो हो नि त तरिका। अह अब यसलाई भन्छ गोधुली साँझ। घाम अस्ताउने बेला भयो, 5 बजेर 11 मिनट भयो, 6 बजेर 37 मिनटमा जाँदा घाम अस्ताउँछ। अचेल दिन लामो हुँदै गयो, रात छोटो हुँदै गयो, जाडो घट्दै गयो, गर्मी बिस्तारै बढिसकेको चाहिँ छैन है त। ल आहा, thank you so much यतिन्जेल हेरिदिनु भएकोमा। मैले चाहिँ यस्तै यस्तै कहिलेकाहीँ कहिलेकाहीँ भ्लगहरू हाल्ने गर्छु। टिकटक, इन्स्टा, फेसबुक, युट्युब सबैतिर जोडिन सक्नुहुन्छ। नमस्ते।